एक्सप्लेन गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ इफेक्टिभ र प्रोफेसनल हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो अनुसार हामीले ट्राई गर्दै गर्दै अनि हामीले त्यस्तै किसिमको चाहिँ बनाएको छौँ। उसले भनेको त्यो फर्मेटको नाम चाहिँ फ्याब एनालाइसिस भन्ने हो। फ्याब भनेपछि फिचर्स, एडभान्टेज, बेनिफिट। फिचर्स भनेको जस्तो हामी एउटा मोबाइल किन्न भनेर बजारमा गएछौँ भनेदेखि हामी त्यो सेल्सम्यानले हामीलाई एक्सप्लेन गर्छ नि त मोबाइलको बारेमा, होइन? यो के भन्छ त अब कुन ब्रान्ड होला, स्यामसङ हो अथवा कुन हो भने स्यामसङ मोबाइल हो, यसमा चाहिँ यति जिबी छ, यो छ, फ्रन्ट क्यामेरा यति पिक्सल, के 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 भन्छ नि उसले। भनेको मतलब फिचर्स भनेको चाहिँ त्यसको बनोट, आकार, त्यसमा भएका चिजहरू के के छ त्यसलाई चाहिँ फिचर्स भनिन्छ। भने एडभान्टेज भनेको चाहिँ, एडभान्टेज भनेको के हो?
फाइदा।
फाइदा।
अनि यहाँ बेनिफिट पनि भनेको छ फेरि।
बेनिफिट पनि
बेनिफिट भनेको चाहिँ के त?
फाइदा।
बेनिफिट पनि फाइदा, एडभान्टेज पनि फाइदा भन्दाखेरि उस्तै उस्तै वर्ड जस्तो छ, अलि स्लाइटली फरक चाहिँ छ यसमा।
फाइदा।
अलिकति फरक छ।
त्यो फरक भनेको के हो भनेदेखि बेनिफिट भनेको त फाइदै हो, अब एडभान्टेज भनेको चाहिँ
फाइदा आफ्नै परिवार।
फिचर भने होला विशेषता।
विशेषता पनि होइन, त्यो एउटा एक्स्ट्रा फाइदा भने जस्तो, एक्स्ट्रा फाइदा, फाइदा त फाइदै हो तर एडेड एडभान्टेज भन्छ नि, भने जस्तै त्यस्तो एडभान्टेज।
फिचर्स भने चाहिँ विशेषता हो।
जस्तो म उदाहरण दिएर सम्झाउँछु तपाईँहरूलाई, छर्लङ्गै हुन्छ। तपाईँहरूले पेन्सिल हिल लाउनु भएको छ कसै कसैले, लेडिजहरूले? पेन्सिल हिलको फाइदा के हो?
पार्टमा मात्र।
हाइट बढाउने होइन त? हाइट बढाउनको लागि अथवा हाइट अलि अग्लो देखियोस् भनेर नर्मल्ली लेडिजहरूले चाहिँ यो पेन्सिल हिल चाहिँ लगाएर स्यान्डल लगाउने गरेको हुन्छ। अब त्यो हाइट बढाउने त एउटा फाइदा भयो, त्यसलाई चाहिँ फाइदा भनेर बुझ्नुहोस् होइन त।
बेनिफिट चाहिँ छैन।
अब एडभान्टेज त्यसको चाहिँ के हो भने तपाईँलाई हिँड्दै जाँदा बाटोमा कसैले जिस्कायो के होइन, तपाईँलाई ह्यासल फिल तपाईँले गर्नुभयो भनेदेखि त्यो पेन्सिल हिल त लामो हुन्छ नि त, तपाईँलाई आपत पनि परिसक्यो भनेदेखि त्यसलाई चाहिँ एउटा वेपनको रूपमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ होइन त।
त्यसको चाहिँ
हो, पेन्सिल हिल लगाएको वास्तवमा फाइदा चाहिँ हाइट बढाउनु हो होइन, र त्यसलाई चाहिँ फेरि तपाईँले पढ्दाखेरि युज गर्ने एउटा वेपनको रूपमा पनि युज गर्नु हुँदो रहेछ नि त। हो, त्यसलाई चाहिँ वेपनको रूपमा युज गरिने पेन्सिल हिललाई चाहिँ एडभान्टेज भनेर भनिन्छ।
एक्स्ट्रा बेनिफिट।
अब त्यसलाई फाइदा भन्ने हो कि एक्स्ट्रा फाइदा भन्ने हो के भनेको चाहिँ त्यो हो, तपाईँहरूले अवश्य पनि बुझ्नु। त्यसो भएर यो अब पहिला फिचर्स बताउनु पऱ्यो। अब हेर्नुहोस्, एउटा प्र्याक्टिस गरेर हेरौँ है। जस्तो हामीले यो प्रडक्ट त यहाँ पाइँदैन, कफीको बारेमा फिचर्स हेरौँ त्यहाँ।
कफीको
कफी फिचर्स धेरै लामो भनिरहनु पर्दैन, एक दुईवटा एक दुईवटा पोइन्टहरू छ नि, तिनवटा छ यहाँ अलरेडी, तिनवटाको दुई तिनवटा दुई तिनवटा पोइन्ट भन्यो भने भयो। त्यसो भन्नु कसरी features, this is the Brazilian coffee beans blended with Ganoderma mushroom. पहिला त तपाईँले भन्न खोजेको कुरा के हो, के चिज हो, त्यसलाई चिनाउनु पऱ्यो नि त। तपाईँ पकेटबाट यसरी झिक्ने, सायद तपाईँसँग यसरी आफूसँग कफी छ, त्यो कफी मैले किन भन्छु भने एकदम इजी छ कि कफीलाई। तपाईँसँग यसरी प्रडक्टहरू के के प्रडक्ट तपाईँले चाहिँ क्यारी गर्न सक्नुहुन्छ नि, लिएर हिँड्न जरुरी हुन्छ नि, आफूले खान पनि भयो, लिएर हिँड्न अब चाहियो भने यो खान पनि भयो, पऱ्यो भने मान्छेलाई देखाउनु पनि भयो। किनभने के के प्रडक्ट तपाईँले क्यारी पकेटमा सिटमा राखेर हिँड्न मिल्छ, यो त सकिन्छ नि, मान्छेले यत्रो त सोती के के चुरोटको बट्टा हालेर हिँड्न मिल्छ, भाइ यो हेर्नु मिल्दैन त, सजिलो छ नि। अनि त्यसपछि गएर के भन्छ इङ्ग्लिसमा भनेदेखि सिइङ is believing भन्छ कि होइन।
Seeing is believing.
सोइङ।
हामीले चाहिँ खालि खालि भन्यो अरे, कुराले मात्रै भन्यो भनेदेखि सायद मान्छेलाई त्यति बिलिभ नहुन सक्छ।
Seeing.
हामीले देखायो भनेदेखि यस्तो रहेछ, उसलाई कमसेकम आकार साकार रातो चिया उयो सब देख्यो नि त, त्यो बिलिभ बढ्ता हुन्छ क्या। त्यस कारण त्यो बोकेर हिँड्न पनि जरुरी हुन्छ। अब कुरो के छ त, तपाईँले हामीले त्यो कफीको बारेमा भन्दैछौँ। This is the पहिला Brazilian coffee beans, यो Brazilian coffee beans हो जसमा चाहिँ गानोडर्मा ब्लेन्ड गरिएको छ होइन।
Brazilian coffee blended with Ganoderma mushroom.
अब कफी पनि रहेछ भने पनि बुझ्यो, ब्राजिलियन कफी रहेछ भने पनि बुझ्यो, ग्यानोडर्मा हालेको भन्ने पनि बुझ्यो। त्यही कुरालाई तपाईँले भन्न त भन्नुभयो, तर लामो भएको थियो नि त कुरा, हो कि नै? अनि त्यसपछि गएर no additive alkaline beverage
Containing very low caffeine, 0.06%.
very low containing हो यो, containing very low caffeine 0.06%। अब यो फिचर्सबाटै सबै कुरा फाइदाको बारेमा थाहा हुन्छ कि मान्छेलाई। यो के हो त, एडिटिभ नभएको अल्कलाइन बेभरेज हो जुनमा चाहिँ क्याफिन चाहिँ 0.06% मात्रै छ।
ब्राजिलियन।
त्यसरी it is also known as energy coffee, brain tonic, stress relief beverage. यसलाई होइन ब्रेन टोनिक पनि भनिन्छ, स्ट्रेस रिलिफ गर्ने, स्ट्रेसको बिमारी छन् कति पर्सेन्ट रे संसारमा?
72%.
72% भन्दा बढी। अब स्ट्रेस फ्री कफी छ भनेर पनि उसले बुझ्यो, ब्रेन टोनिक हो भनेर पनि बुझ्यो होइन।
यति फिचर्समा चाहिँ यति भन्यो भने पुग्यो। अब त्यस्तै गरेर एडभान्टेजमा while drinking coffee will be getting goodness of coffee. Coffee पिउनु मात्रै पनि त फाइदा छ नि त। पहिला पहिलाको साइन्टिस्टहरूले पो कफी चिया पिउनुहुन्न भन्थ्यो त, आजकलको साइन्टिस्टहरूले त कफी पिउनुपर्छ भन्छ होइन। कफी आफै कफी मात्रै पिउनु पनि फाइदाको कुरा हो। त्यसो भएर यो पिउँदाखेरि चाहिँ कफीको फाइदा त पायो पायो, सँगैसँगै यसमा राखिएको ग्यानोडर्माको फाइदा पनि पायो होइन। Helpful for people who cannot exercise. हेर्नु त यहाँ कस्तो कस्तो कफी पिएर, हिजो हामीले कुरा गरेको थियौँ नि त डक्टर लिम्बूसँग होइन, कफी पिएर जसले चाहिँ एक्सर्साइज गर्न सक्दैन उसलाई चाहिँ एक्सर्साइजको बेनिफिट पनि पाउन पायो। Can be carrying own pocket, जहाँसुकै लिएर पनि हिँड्न सक्यो, जति बेला चाह्यो त्यति बेला तातो पानी चिसो पानी जेमा पनि युज गर्न सक्यो। Because it is fine powder is very easy to prepare. Coffee भन्ने साथ कस्तो भने मलाई के याद आउँछ भने हामी पहिला पहिला कलेज पढ्दाखेरि काठमाडौँमा एकदम चिसो हुन्थ्यो एकदम। त्यति बेला खै पनि आजकल जस्तो लुगा नभएर हो कि त्यो पनि थाहा छैन, तर आजकल त्यति चिसो छैन। जति बेला हामी यहाँ पढ्नु बस्दाखेरिको चिसो हुन्थ्यो नि, त्यस्तो चिसो आजकल काठमाडौँ छैन। धेरै घरहरू बढे, मान्छे भए, त्यही भएर होला सायद होइन। एकदम जाडो हुने नि, जाडोमा चाहिँ हामीले कफी पिउने गरिन्थ्यो नि त, कि इक्जामको अगाडि कि जाडोमा पिउने गरिन्थ्यो, किनभने त्यो कफीको फाइदै त्यही थियो होइन। पिएपछि सुत्न नसक्ने अथवा झट्टै निद्रा नलाग्ने, अनि तातेर शरीरलाई चाहिँ तातो भएर आउने जाडो। अनि त्यो कफी बनाउनलाई मजाले टाइम लाग्थ्यो क्या। त्यस कपमा लियो अनि त्यसलाई चाहिँ त्यो कफी हाल्यो, चिनी हाल्यो, गऱ्यो, यस्तो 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 गऱ्यो, अनि त्यसपछि अनि त्यसमा छ नि दुध हाल्ने हो कि अथवा पानी हाल्ने हो, हालेपछि अनि बल्ल कफी प्रिपेयर हुन्थ्यो। यो त के छ त, कफी बनाउने तपाईँहरूले सिक्नुपर्छ, मान्छेलाई सिकाउनुपर्छ। हेर्नुहोस्, यो अब कसै कसैलाई भन्छ यो त अलिकति स्ट्रङ नखाने मान्छेलाई त यो नै 4-5 कप बन्छ क्यारे, त्यसो भएर एक कप बनाएर चाहिँ के गर्ने भन्ने खालको समस्या पनि हुन्छ मान्छेलाई। त्यो सबै कुराहरू तपाईँहरूले उनीहरूलाई डेमोन्स्ट्रेसन गरेर के गरेर सिकाइदिनुपर्छ। अब कसरी भनेदेखि जस्तो मानिलियो हामीले अलिकति छेउबाट च्यातेर कफी त हामीले झाऱ्यौँ, झारिसकेपछि अब रह्यो नि त्यहाँ कप, यत्तिकै राख्यो भने कता पकेटमा राख्यो भने पकेट बिग्रिएला, पहिला त पकेटमा थियो नि यो पकेट बिग्रिएला के होला त्यस्तो हुनसक्छ। त्यस कारण यसलाई यसरी एकचोटि फोल्ड गर्ने, जता च्यातिएको छ त्यता फोल्ड गरिसकेपछि यसलाई एकचोटि यस्तो गरिदिनुहोस्। अब यो जहाँ फालिदिए पनि झर्दैन, प्वाल त त्यहाँ छ, यसमा त छैन प्वाल, तर फालिदिए पनि झर्दैन, पकेटमै राखे पनि यो एकदम एयर टाइट नै भएर बसिरहेको हुन्छ क्या त्यो भयो। अनि त्यसरी चाहिँ बनाउनु पऱ्यो भनेदेखि के त पहिला मान्छेले अब अरू अरू कफी बनाएको तरिकाले बनाउनु खोज्छ नि त, त्यसरी होइन कि पहिला कपमा चाहिँ यो धुलो झार्ने होइन, धुलो झारेपछि कति झार्ने, अब चाहे बढी भयो भने यसो गरेर राख्ने, अनि त्यसपछि त्यो कपमा चाहिँ पानी माथिबाट खनाइदिने, चलाउनसम्म पनि पर्दैन, यति फाइन पाउडर छ। त्यस भएर त यति सानो 4.5 ग्रामको यो होइन, यतिबाट कतिवटा जम्मा के भन्छ त 4 कप त नर्मली बन्छै बन्छ होइन त, 4-5 कप बन्छ।
पाँच पाँच बजे।
भनेपछि अलमोस्ट 1 ग्रामले चाहिँ 1 कप बन्दो रहेछ, भनेपछि कति फाइन पाउडर छ होला त्यो, त्यही पनि स्ट्रङै भएको हुन्छ। कफी कहिले नपिराखेका मान्छेलाई त त्यही नै गाह्रो हुन्छ पिउनु होइन। भने यो यसरी चाहिँ can be carrying in pocket wherever we go. And economy, यो कुरा छुटाउनु हुन्न होइन। इकोनोमी कति पर्छ त, ल 5 कप बन्यो भनेदेखि योलाई चाहिँ 13 रुपियाँ 40 पैसा कपको कफी हुन्छ, जबकि हामी 15 रुपियाँवाला जुन चिया बजारमा रोडतिर उमालिराखेको पनि 15 रुपियाँ 30 रुपियाँ पिइराखेको हुन्छ क्या नि मान्छे।
ब्ल्याक टी खान्छ।
भने त्यसले गर्दाखेरि सस्तो होइन, इकोनोमिक। हामी यो कुरा गर्नुपर्छ। डिएक्सनमा सस्तो खोज्नको लागि आउने ठाउँ होइन, डिएक्सनको प्रडक्ट सस्तो छैनन्, यो भन्दैमा फेरि महँगो पनि होइन। त हो चाहिँ के त, यो चाहिँ इकोनोमिक हो।
इकोनोमी।
स्पाइरुलिना 120 टाका क्यान्डीको चाहिँ 1810 पर्छ डिस्काउन्टमा होइन। हेर्दाखेरि त महँगो लाग्छ नि 1810, तर त्यसमा चाहिँ के भनेको छ भनेदेखि स्पाइरुलिनाको के भन्छ अरे 1 kilogram assorted fruits vegetables green leaves जुन चाहिँ राम्रा मानिएका छन् 1 किलो होइन, यसमा फ्रुट्सहरू मिसाएको फ्रुट्सहरू भेजिटेबल्सहरू ग्रिन लिभ्सहरू मिसाउँदाखेरि जति त्यसबाट चाहिँ भाइटामिन्स र मिनरल्सहरू पाइन्छ, यो चाहिँ 1 ग्राममा पाइन्छ। केमा?
1 gram spirulina.
spirulina. अब 1 kilogram assorted fruits vegetable green लिभ्सलाई किन्नु पऱ्यो भने कति पर्छ होला? एभरेजमै भन्यो भने 300-400 त पर्छ होला, किन एप्पलै एउटा 300 कति जति पर्छ भने सबै त्यसमा किवी पनि पऱ्यो, एसोर्टेड भनेपछि अर्को के पऱ्यो, सबै चिज पऱ्यो नि। गर्दाखेरि ल 300 रुपियाँ मात्रै राख्यो भने पनि 1 किलोलाई त्यो चाहिँ कतिमा पाउँछ अरे?
62 रुपिसमा।
स्पिरुलिना।
चार
1 ग्राममा पाउँछ होइन।
त्यो त
एक ग्रामलाई 15
त्यसो भए 1 ग्राममा
एक ग्राममा।
रुपियाँ 50 पैसा पऱ्यो सर।
पाउनु भनेको त 4वटा क्यान्डी खानु पऱ्यो, 15 रुपियाँ एउटालाई पर्छ हिसाब गर्दाखेरि होइन, 15-16 रुपियाँ चान्चुन, 15 चौको 60।
हेर्नुहोस्, यसरी चाहिँ हामीले चाहिँ इकोनोमिक हो यो। अब त्यो फ्रुट्स भेजिटेबल ग्रिन लिभ्सहरू एसर्टेड चिज हामीलाई सधैँभरि खोजेर पाएर साध्य पनि लाग्दैन। हेर्नुहोस्, राम्रो हो भन्ने थाहा छ, एक त अर्ग्यानिक पाउन गाह्रो छ, अनि अर्को कुरा चाहिँ हामीले कहाँ कहाँ खोजेर ल्याएर रेगुलर बेसिसमा खानु भनेको गाह्रो छ। जुन चिजलाई हामीले टिपिन्छ, टिपिसकेपछि त्यहाँ हुँदाखेरिको जुन बेनिफिट हुन्छ त्यो घट्न सुरु हुन्छ क्या। अब त्यो घट्न सुरु हुन्छ, ल्याएर हामी त्यो टिप्न साथ हामीले पाएको छैन, त्यो कहाँबाट टिपेर ल्याएको हुन्छ, कहाँ कहाँबाट ट्रेडिङ भएर आएको छ, अनि ल्याएर त्यसले हामीले चाहिँ सायद हामी फ्रिजमा राख्छौँ, कता राख्छौँ, अझै त्यसको फेरि गुण कम हुँदै जान्छ, त्यसलाई काट्यो भने अझै गुण कम हुँदै जान्छ भने अब यो चाहिँ के त एकदमै त्यो गुण ह्रास नहुने किसिमले चाहिँ त्यसलाई प्याक गरेको छ, त्यो चिज चाहिँ जम्मा 60 रुपियाँ पाइन्छ भनेर यसरी चाहिँ हामी स्किलफुल हुनुपर्छ। हरेक प्रडक्टलाई चाहिँ यो महँगो होइन, सस्तो पनि छैन, महँगो भनेर छुनै नसक्ने पनि होइन, तर तपाईँलाई चाहिँ यो इकोनोमिक हुन्छ भनेर जसले सम्झाउन सक्यो कुनै पनि प्रडक्ट, अनि उसको चाहिँ बिक्री हुन सुरु हुन्छ। त्यसरी हामी कहाँ पुगेका थियौँ? एडभान्टेज 9.1 होइन।
4 नम्बरमा।
अब बेनिफिट यसको चाहिँ के हो? रिफ्रेसेस the body. हिजो कपमा देखाइ देखाइ भने refreshes the body by enhancing the micro blood circulation. Micro blood सर्कुलेसनलाई enhance गरेर बडीलाई रिफ्रेस गर्ने काम गर्छ। अब यस्तो यस्तो राम्रो वर्ड भइभरि किन हामी ग्यास्ट्रिक आएको के होइन, त्यो किन भन्नु पर्यो? मान्छेले कुरो त बुझिहाल्छ। अल्कलाइन भन्न छ, किनभने आजकलको मान्छे नपढ्यो भने कोही पनि छैन खास भनेर बाबुआमाले कति खर्च गरी गरी झन् बोर्डिङ स्कुल कुन चाहिँ राम्रो छ आफूले खाएर नलाएर के गरेर पनि पैसा खर्च गरेर पढाएको छ। त्यस कारण पढ्ने मान्छेहरू छ नि आजकल, कुरा बुझ्छ क्या। त्यस भएर अनि त्यसपछि हेल्पफुल बुझेन भने पनि गुगल, उतिखेरै गुगल गरेर के हो अल्कलाइन हेर्न थाल्यो भनेदेखि मान्छेले त्यही हुन्छ।
उम्,
कतिपय मिटिङमा बसेका मान्छेहरू भनेको वर्डहरू के होइन भने ठिक होइन भने गुगल गर्ने गर्छ उतिखेरै क्या। सो भने अब के भयो त, increases the flow of oxygen. हेर्नुहोस्, अक्सिजन कति महत्त्व छ भन्ने कुरा त कोरोना आएपछि थाहा भयो मान्छेलाई। यो कफी पिएर ब्लड सर्कुलेसन राम्रो भइसकिसकेपछि यसले चाहिँ अक्सिजनको फ्लोलाई चाहिँ राम्रो गराउँछ, reduce stress and people can have deep sleep. मान्छे धनी भइसकेका छन् धेरै मान्छे, तर मिठो निन्द्रा चाहिँ पाएको छैन, यो समस्या छ होइन।
अँ,
त्यस कारण यो हामी के गर्ने चाहिँ जो मान्छेहरूलाई चाहिँ जे चिजको जरुरत छ त्यही चिज हामीले लिएर हिँडेको छ, तर त्यसलाई हामीले राम्रो ढङ्गले पस्कन जान्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो बिजनेस राम्रोसँग भइरहेको होइन के। त्यस कारणले इम्प्रुभ the digestion, इन्डाइजेसनको प्रब्लम पनि एकदम बढी छ मान्छेलाई होइन। तपाईँले चाहिँ घुँडी के भने ढुस्सा हुँदा के भन्नुभयो नि, त्यसको ठाउँमै reduce the acidity and improve digestion भन्दाखेरि कति राम्रो वर्ड भयो। Good for body pain, muscle pain, केही बिमारीलाई हुन्छ भने नि गुड फर भनेर, good for body pain, muscle pain, become more energetic in the day time and gives relaxation in the evening and sound sleep.
Sounds
अर्थात् छोटै रूपमा भन्नु पऱ्यो भने हामीले चाहिँ एउटा प्र्याक्टिस गराएको थियौँ कि। त्यो प्र्याक्टिस भनेको कस्तो भने म तपाईँलाई सानो मेरो एउटा स्टोरी जोड्न मन लाग्यो। मलाई चाहिँ एकचोटि दिल्लीमा प्रेजेन्टेसन गर्न भनेर बोलाएको थियो। म दुबईमा थिएँ, दिल्लीमा प्रेजेन्टेसन गर्न भनेर एउटा ट्रेनिङ गएको थिएँ भनेर मलाई चाहिँ दिल्लीमा बोलाएको थियो। दिल्ली गइसकेपछि अफिसमा म प्रायः अफिसमा म 5-7 दिनको लागि गएँ। प्रायः जाँदाखेरि अब कहाँ बसिन्छ त, स्पेन्ड धेरै जसो टाइम अफिसमा बिताइन्छ नि त, यस्तै अफिसमा। अनि त्यहाँ चाहिँ त्यो पहाडगञ्ज भन्ने ठाउँमा त्यहाँ अफिस थियो, त्यो अफिसमा चाहिँ म बस्थेँ त्यतिखेर। अनि त्यहाँ बस्थेँ, अनि मिटिङ हुँदा मिटिङ गर्ने, नभए पनि यसरी आएको कोही मान्छेहरूलाई आफूले जानेको कुराहरू सेयर गर्ने। त्यो गर्दाखेरि कहिले काहीँ बस्दा बस्दा दिगदार लाग्थ्यो। त्यो अफिसमा त्यति हावा नआउने ठाउँ रहेछ क्या, एकदम कन्जेस्टेड एरिया हो नि त त्यो पहाडगञ्ज भनेको। अनि त्यसपछि मलाई अलिक फ्रेस हुन मन लागेर तलतिर यसो झर्थेँ रोडतिर क्या। अनि रोडमा मान्छेहरू हिँड्ने यताउति भइरहेको हुन्थ्यो, तैपनि मलाई फ्रेस हुनको लागि अनि झरेपछि त्यहाँ हाम्रो अफिसको ठ्याक्कै अगाडि चाहिँ एउटा केरावाला रहेछ क्या, केरा टोकरीमा बेच्ने केरा क्या। त्यसरी बेचेर बुढो बुढो भइसकेको मान्छे टोकरीमा केरा राखेको छ, मान्छेहरू पास भइरहेछन् रोडमा। अनि कसैले के भन्छ नि, अनि सोध्छ, कसैले भाउ सोध्छ कति हो के हो भन्छ, कसैले राम्रो छैन भनेर जाने, कसै कसैले चाहिँ किन्ने, कसैले चाहिँ केही न केही उसलाई दोष दिएर छोडिदिने क्या। अनि त्यसपछि म गएँ, अनि चाचाजी क्या हाल है भनेर यसो कुराहरू गर्न थालेँ। कुरा गरिसकेपछि उसले चाहिँ भन्यो ठिक है भने खिसिक्क हाँस्यो होइन, उसलाई त्यसरी सोधिदिने मान्छे पनि थिएन नि त त्यहाँ। अनि त्यसपछि गएर केरा बेच्ने व्यवसाय रहेछ, कहिलेदेखि सुरु गरेको भनेको 40 वर्ष भयो भन्छ। 40 वर्षदेखि केरा बेचेको छ अरे क्या उसले। अनि 40 वर्षदेखि केरा बेचेको के कहाँ छ त पसल छ कि के छ भने यही हो पसल।
भन्छ। अनि यही हो पसल 40 वर्षमा त बेसरी कमायो होला त पैसा भनेको, कहाँ बाबुजी के अरे मतलब होइन, कमाउनु त कमायो, खाँदा खाँदा ठिक भइहाल्छ भन्यो। अनि त्यसपछि मैले त अब एउटा जिस्किने बाटो जस्तो पनि यता बोल्ने भयो। अनि मैले भनेदेखि 40 वर्षदेखि मैले त सोचेँ होइन, कहाँ कहाँ गएर बिजनेस, पुरा इन्डिया घुमेँ, कता कता गएर बेच्यो बेच्यो भन्छ। त्यसो भएदेखि मैले के बुझेँ भने 40 वर्षसम्म कन्टिन्युसली एउटै काम गर्दाखेरि पनि उसले भने जस्तो भएको छैन, टोकरीमै केरा बेचिरहेको छ होइन त, त्यो देखियो नि त। अनि मैले भने हाम्रो बिजनेस सिकाइदिउँ त भने, कुन भने यही के त तैँले गाडी हाम्रो त्यो पेन्सन भन्ने साथी ऊ चाहिँ गाडी राख्थ्यो त्यहीँ नि उसको अफिसमा आउनलाई। अनि यही गाडी त गाडी राख्दा उसको टोकरी पन्छाउनु पर्ने क्या, त्यति कन्जस्टेड के ठाउँमा। अनि यही त्यो गाडी राख्ने छैन माथिको अफिस, अनि अँ म पनि जान्छु कहिलेकाहीँ भने, हो त्यही बिजनेस सिकाइदिएँ मुझसे नहीं होगा भन्छ, मबाट हुन सक्दैन भन्छ। किन हुन सक्दैन, म तरिका सिकाइदिन्छु नि भने, के तरिका छ त त्यस्तो भने त्यसले सोध्यो। मैले भने हेर भाइ, अब माथि त अफिस तैँले चिनेकै छस्, मान्छे पनि चिनेकै छस्, उसले तँलाई कफी दिन्छ, तेरो केराको बिजनेस गरिरह, केरा नो प्रब्लम, केरा केही गर्नु पर्दैन, केरा तैँले यो टोकरी त सधैँ बोकेर राख्ने हो राख्ने हो यहाँ भने त्यो केरा यसरी राखेको ठाउँमा बिचमा एउटा कफी राख्थे होइन। अघि तँलाई के के दोष दिँदै दोष दिँदै हिँड्ने मान्छेहरू छ नि, ती मान्छेहरूलाई आएपछि त्यो तेरो तैँले केही भन्नु पर्दैन अहिलेलाई, कसैले सोध्यो भने चाहिँ भन्नुपर्छ, भन्नुपर्ने कुरा के हो म सिकाइदिन्छु भनेर भने हाँस्यो त्यो होइन। अनि अब त्यसपछि गएर किनभने कसले जसले अब केराको ठाउँमा अर्कै एउटा प्याकेट लिङ्जी कफी भनेर राखेको प्याकेट देखेपछि त कसैले नसोध्दा त यो चाहिँ के हो नि, यत्रो मान्छे हिँडेको छ त्यहाँ क्या, यो चाहिँ के हो भनेर सोध्दैन होला त, सोध्ला नि कसैले कसैले। सोध्यो भने चाहिँ भन्ने कुरा चाहिँ के हो भने उसलाई बताइदिए कि यो चाहिँ रातो मसरुमवाला कफी हो होइन, बिहान पियो भने बडीलाई फ्रेसनेस गराउँछ, दिनभरिलाई ताकत पनि दिन्छ, साँझ पियो भनेदेखि चाहिँ दिनभरिको थकाइलाई पनि हराउँछ, रातिमा मिठो गहिरो निन्द्रा आउँछ। यति भन्न सक्छस्? ल भन् त भनेर भन्यो उतिखेर। हो त्यही कुरा चाहिँ मैले पक्रेँ। केरा बेच्ने 40 वर्षवाला जुन बिजनेसमा इम्प्रुभ गर्न नसकेकोले त बताउन सकेको छ भने हाम्रो मान्छेले कसो नसक्ला त भनेर होइन जीवन सर, दुबईमा गएर कति ट्रेनिङ गर्यो मान्छेलाई यही भन भनेर के अरू भन्नु पर्दैन।
हो हो, यही हो।
के भन्ने रे त,
एकदम। लिङ्जी कफी।
के भन्ने रे, कसले भन्ने?
हाम्रो लिङ्जी कफी बिहान
अहिले मैले भनेको कुरा कसले भन्ने?
एकजना उठेर भन्नुहोस् त ल।
ल अहिले भनेको कुरा डिट्टो मिलायो भनेदेखि चाहिँ मैले फेरि पुरस्कार दिने अहिले भर्खर। ल कसले भन्ने?
म भन्छु।
जुन चाहिँ केरावालालाई सिकाएको थियो त्यसले।
बिहान पियो भने चाहिँ दिउँसोभरि चाहिँ फ्रेसनेस फिल आउँछ र राति पियो भने चाहिँ दिउँसोभरिको जुन थकानले भएको हुन्छ नि त्यो चाहिँ हटाएर आनन्दले सुत्न पाइन्छ। त्यही।
डिट्टो मिलेको छैन, फेरि ट्राई गर्ने अब चान्स दिन्छु, फेरि पनि भन्नुहोस् ल।
अलि मिलेन।
शब्द छ तर रोकिरह्यो कि शब्द ठ्याक्कै त्यही हो, कन्टिन्यू।
अब बिहान उठ्ने बित्तिकै होइन फ्रेस भइन्छ, अनि त्यसपछि दिउँसोभरि हामी चाहिँ फ्रेस भएर चाहिँ काम गर्न सक्छौँ, फ्रेसनेस हुन्छ भने। अनि बेलुका पियो भने चाहिँ दिउँसोभरिको जुन थकान छ त्यसलाई चाहिँ हटाएर मिठो निद्राले सुत्न सकिन्छ।
सर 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 म भन्छु, सर म भन्छु।
भनेको सबै कुरा ठिकै छ तर छुटेको छ कि केही कुरा? हजुर ल भन्नुहोस्।
यो चाहिँ रातो मसरुमको रातो च्याउको मिक्स भएको कफी हो।
भेरी गुड, छुटेको कुरा त्यही हो त। हजुर
अनि यसले चाहिँ बिहान पियो भने चाहिँ दिनभरि फ्रेसनेस गराउँछ बिहान पिउँदाखेरि, अनि बेलुका पियो भने चाहिँ दिनभरिको थकान जुन छ सबै हटाएर आनन्द महसुस गराउँछ।
अझै मिलेन।
राति पियो भने
ल कसले चाहिँ मिलाउनुहुन्छ? ल भन्नु।
अझै
तपाईँले भन्नुभयो, उहाँले छुट्याएको कुरा त भन्नुभयो तर मिलेन। कसले भन्नुहुन्छ? ल
रेड मसरुम त्यही त।
डिटो, मैले के डिटो मिलाउनलाई दिने हो नि त। कसरी गर्नुहुन्छ?
अनि आराम राम्रो निन्द्रा लाग्छ, मिठो निन्द्रा लाग्छ भनेर छुट्याएको, मिठो निन्द्रा लाग्छ नि छुट्याएको।
होइन छुट्याएको कुरो मलाई थाहा छ, अहिले भन्छु।
ए
हजुर कसैले ट्राई गर्नुहुन्छ? सञ्जयलालजी तपाईँ त बम्बई पनि घुमेर आउनुभयो, भन्नुहोस्।
यो चाहिँ रेड मसरुमबाट बनेको कफी हो। अनि चाहिँ बिहान पिउँदाखेरि चाहिँ दिनभरिको चाहिँ हामीलाई फ्रेसनेस गराउँछ र साँझ बेलुका चाहिँ पिउँदाखेरि चाहिँ दिउँसोको थकान पनि हटाउँछ र राति चाहिँ आनन्दको निद्रा लाग्छ।
भनेको कुरो मिलेको छ, एउटा कुरो चाहिँ छुटेको छ क्या अझै पनि।
छुट्याएको छ, त्यही त के छुट्याउनु हजुर
ओके, छुटेको कुरो म भनिदिउँ है त, किनभने तपाईँहरूले पुरस्कार अहिले पनि जित्न सक्नुहुन्छ सेकेन्ड टाइम।
भनिसकेको छ त नि।
यो ग्यानोडर्मा मिसाएको कफी हो, त्यो त ठिक छ होइन त?
लिम्ची कफी हो,
त्यो पहिला त भन्नु पऱ्यो नि त यो के चिज देखाइरहेको छ हामीले भनेर।
लिम्ची कफी भनेको छुट्टै।
3 पोइन्ट यत्रो भन्ने ठाउँमा यसलाई चाहिँ सर्टकट गराएको हो क्या अझै। ग्यानोडर्मा मिसाइएको कफी हो, बिहान पियो भने दिनभरिलाई रिफ्रेस गर्ने होइन, दिनभरिलाई चाहिँ लिङ्गरिङ एनर्जी पाउने, बिहान पियो भने बडीलाई रिफ्रेस गर्छ र दिनभरिलाई ताकत दिन्छ भन्नु न, होइन?
ए बडीलाई
अनि साँझ पियो भने दिनभरिको थकाइलाई हटाइदिन्छ र रातिमा चाहिँ गहिरो निद्रा पर्छ, सुत्न पाउँछ भनेर भन्ने हो।
अनि यो मिठो
ल यो कुरा तपाईँहरूले पुरस्कार दिन्छु भन्दा नि मिलाउनु भएको छैन। अब त फेरि त्यही कुरा सोधेर भने तपाईँहरूले यो चाहिँ बाई हार्ट गर्ने हो के। हामीले त पढ्दाखेरि स्कुलमा कलेजमा कति कुराहरू बाई हार्ट गऱ्यो, बुकै पढ्यो हामी, त्यो साइन्सको पढ्दाखेरि च्याप्टरै च्याप्टर हामीले चाहिँ कण्ठ पार्थ्यौँ हेर्नुहोस्,
फ्रेस
डेफिनेसनहरू।
होइन? नत्र त मार्क्सै आउँदैन। त्यो भनेन भनेदेखि भने जस्तै एक्स्ट्रा माइलेज पनि बिर्सिनु भएको छैन नि त, अलिकति त मेहनत त गर्नु पऱ्यो नि, होइन?
यो कथा सुनाउनु लास्टमा
किनभने पढ्नु पऱ्यो नि यसको विषयमा, किनभने अरूभन्दा फरक हुनु छ हामीलाई, नत्र अरू जस्तै हुने भने त यस्तो ट्रेनिङमा किन बस्नु भयो?
होइन, त्यो कथा नि सर के भन्नु अब भनौँ न, त्यसपछि के होला?
गर्नु खोजेको थिएँ।
कथा पनि
त्यही त, अब कहाँ के भन्ने होला, कथा भन्ने भइरहेको थियो नि त।
कथा सँगसँगै त्यो पोइन्टहरू एकदम अट्याच भयो त्यो।
यो कथा चाहिँ कहाँ पनि के भन्ने के बोलेको के भएछ भनेर भनिरहेको थियो नि त।
कथा र डिक्जीको चाहिँ कफीको उसमा अट्याचमेन्ट भयो।
अब यसरी त्यो त एउटा कफीको भयो, क्लियर भयो नि कुरा चाहिँ। तर तपाईँले आफूले प्र्याक्टिस जबसम्म गर्नुहुन्न नि, त्यो ट्रेनिङ लिएको पनि केही फाइदा हुँदैन, अरू जस्तै भइहाल्छ फेरि। त्यस कारणले गर्दाखेरि तपाईँले आफूले प्र्याक्टिस गर्नुहोस्।